15औं नगरसभाका सभाध्यक्ष नगर प्रमुख सञ्जय कुमार तुम्बाम्फेज्यू, यस नगरसभाका सभा सदस्य नगरपालिकाका उपप्रमुख जमुना कार्की सुवेदीज्यू र त्यस्तै गरेर यस नगरसभाका सचिव म्याङ्लुङ नगरपालिकाका प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू अनि म्याङ्लुङ नगरपालिकाका राष्ट्र सेवा कर्मचारीज्यूहरू अनि पत्रकारज्यूहरू, म तेजमाया श्रेष्ठ म्याङ्लुङ नगरपालिका वार्ड नम्बर 1 को महिला सदस्य। मैले यस नगरसभामा मैले एउटा सानो जिज्ञासा राख्न चाहेँ र यो नगरसभा अन्तिममा भए पनि नगरसभा हुन सफल भएको छ, यसका लागि धेरै धेरै धन्यवाद। मैले नबुझेको कुरा, कार्यपालिका सदस्यहरू हामी जम्मा 7 जना रहेछौँ, 8 जना, 5 जना निर्वाचित भएर आउनुभएको र 3 जना चाहिँ मनोनित गरेर आउनुभएको रहेछ। र यसमा मैले नबुझिरहेको चाहिँ अहिले भर्खर मैले बुझेको चाहिँ के भने हामी पनि जनप्रतिनिधि भएर हामी निर्वाचित भएर आएका सदस्यहरू हौँ र हामीलाई जसरी कार्यपालिका सदस्यहरूलाई 3 लाख बजेट छुट्याइँदो रहेछ, हामी पनि नगर के अरे निर्वाचित भएर आएका हौँ, हामीले पनि त त्यो बजेट हामी सदस्यहरूलाई पनि त विनियोजित गरेको भए हामी पनि सदुपयोग गर्न सक्थ्यौँ होला, यो किन भएन? अनि अर्को कुरा, हामी वडा सदस्यहरूको चाहिँ काम मैले देखिनँ। हामी 4 वर्ष बित्दै गर्दा हामी वडा सदस्यहरू चाहिँ न वडाबाट न नगरपालिकाबाट बजेट विनियोजन हुन्छ कि हामी चाहिँ हजुरहरूले निर्णय गरेको कुराहरूलाई अनि साइन गर्दै हामी चाहिँ ताली बजाउने मात्रै हो हाम्रो काम। हामीले अब यो 4 वर्ष 5 वर्ष बित्दै गर्दा हामीले नगर के अरे निर्वाचित भएर आउँदाखेरि के काम गर्यौँ भन्दाखेरि हामीले काम के देखाउने होइन? अनि हामीलाई पनि त यो बजेट विनियोजन गरिदिएको भए, जस्तै नगरपालिका कार्यपालिका सदस्यहरूलाई 3 लाख रुपियाँ छुट्याइदो रहेछ र वडा सदस्यहरूलाई पनि त 3 लाख नभए पनि 2 लाखसम्म छुट्याएको भए यो अलिक सान्दर्भिक हुन्थ्यो कि? यो एउटा प्रश्न। अघि बजारको कुराहरू अघि भनिसक्नु भएको छ र मेरो यो छोटो भनाइ पनि अन्त्य गर्न। अनि हाम्रो एउटा कुरा छुटेछ, अनि हामीलाई के अरे भत्ता, मिटिङ भत्ता भनेर छुट्याएको बजेट, यो त सरकारले छुट्याएको बजेट हो नि त। जम्मा हामीले 3 वर्ष बित्दै गर्दाखेरि मैले कलेक्सन गरेको 66,09,600 रुपियाँ चाहिँ मिटिङ भत्ता भनेर छुट्याएको रहेछ। त्यसमा हामीले अस्ति मात्रै 5 महिनाको पायौँ, अरू बाँकी बजेट चाहिँ कहाँ गयो त? यो कहाँ कहाँ चाहिँ लगानी भएको छ त? अर्को जिज्ञासा। र यति भन्दै मेरो छोटो भनाइ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो।
सशस्त्र प्रहरी बल नेपालमा रिक्त रहेका साधारण समूह अन्तर्गत साधारण उपसमूहतर्फका सशस्त्र प्रहरी जवान र सशस्त्र प्रहरी परिचर पदमा नयाँ भर्ना खुल्यो।
पद तथा माग संख्या,
सशस्त्र प्रहरी जवान 786 जना र सशस्त्र प्रहरी परिचर विभिन्न ट्रेडतर्फ 60 जना।
शैक्षिक योग्यता।
साधारण समूह साधारण उपसमूहतर्फ सशस्त्र प्रहरी जवान पदका लागि कम्तीमा 8 कक्षा उत्तीर्ण भएको हुनुपर्नेछ।
साधारण समूह साधारण उपसमूहतर्फ सशस्त्र प्रहरी परिचर पदका लागि साधारण लेखपढ गर्न जानेको हुनुपर्नेछ।
उमेर हद।
सशस्त्र प्रहरी जवान पदका लागि विज्ञापन प्रकाशित भएको दिन 18 वर्ष पुरा भई 22 वर्ष ननागेको हुनुपर्नेछ।
सशस्त्र प्रहरी परिचर पदका लागि विज्ञापन प्रकाशित भएको दिन 18 वर्ष पुरा भई 25 वर्ष ननागेको हुनुपर्नेछ।
राजस्व दस्तुर।
सशस्त्र प्रहरी जवान पदका लागि दरखास्त फारम बुझाउँदा रु 300 बुझाउनु पर्नेछ र समावेशी समूहतर्फ समेतको दरखास्त फारम बुझाउँदा थप समूहको लागि प्रति समूह परीक्षा दस्तुरको 20% रु 60 थप दस्तुर बुझाउनु पर्नेछ।
सशस्त्र प्रहरी परिचर पदका लागि दरखास्त फारम बुझाउँदा रु 200 बुझाउनु पर्नेछ र समावेशी समूहतर्फ समेतको दरखास्त फारम बुझाउँदा थप समूहका लागि प्रति समूह परीक्षा दस्तुरको 20% रु 40 थप दस्तुर बुझाउनु पर्नेछ।
दरखास्त फारम बुझाउने मिति
2082 साल भाद्र 6 गतेदेखि 2082 साल असोज 5 गतेसम्म।
अनलाइन मार्फत दरखास्त फारम भरेका उम्मेद्वारहरूले असोज 7 गते कार्यालय समयभित्र आफूले रोजेको कार्यालयमा स्वयं उपस्थित भई सकलै दरखास्त फारम बुझाउनु पर्नेछ।
सम्पर्क मिति
सशस्त्र प्रहरी जवान पदका लागि 2082 साल असोज 22 गते परीक्षा सञ्चालन हुने सम्बन्धित कार्यालयहरूमा।
सशस्त्र प्रहरी परिचर पदका लागि 2082 साल असोज 22 गते 11 बजे सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक काठमाडौँ।
दरखास्त फारम सशस्त्र प्रहरी बल नेपालको अफिसियल वेबसाइट www.apf.gov.np मा राखिएको छ।
सशस्त्र प्रहरी जवान पदका लागि दरखास्त फारम बुझाउने स्थान
सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गुल्म म्याङ्लुङ तेह्रथुम।
सशस्त्र प्रहरी परिचर पदका लागि दरखास्त फारम बुझाउने स्थान सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय भर्ना तथा छनौट शाखा हलचोक काठमाडौँमा उपस्थित हुनुपर्नेछ।
अनलाइन आवेदन, दरखास्त फारम, सम्बन्धित पदहरूको पाठ्यक्रम, परीक्षा सञ्चालन हुने मिति, समय, नतिजा लगायत भर्ना सम्बन्धी विस्तृत जानकारी सशस्त्र प्रहरी बल नेपालको official website www.apf.gov.np, toll free number 1114 र आधिकारिक Facebook page Armed Police Force नेपालबाट लिन सक्नुहुनेछ।
अनुरोधकर्ता।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गुल्म म्याङ्लुङ तेह्रथुम।
TTM Online TV.
Subscribe गरिदिनुहोस्।